केही पनि उसको अगाडि आयो सबै खाइदिने, हाम्रो फाइनेन्सियल लसेसहरू हुनसक्छ, माइन्ड नचलाउने जस्तो हुने, कसैको माइग्रेनै हुने त्यो घरमा। तर आजकल त एकदमै पोसिबल छैन ब्रह्मस्थानलाई अप एन्ड टु स्काई गर्न। सबैले फ्ल्याट बनाउँछ, बिल्डिङ बनाउँछ। सबैजनालाई म प्रियङ्का अग्रवाल वास्तु कन्सल्टेन्ट हो। आज हामीहरू यहाँ वास्तुशास्त्रको बारेमा कुरा गर्नको लागि बसेको छौँ। एउटा सानो भिडियो बनाउन गएको छु हजुरहरूको लागि। म चाहिँ यहाँ काठमाडौँ आएपछि कति मैले हेरेँ कि यहाँ वास्तुशास्त्र भन्नाले त कतिजनालाई थाहा नै छैन। मैले आफ्नै घरमा पनि वास्तुहरू हेरेँ, कति थियो रेमेडिजहरू गरेर मैले राम्रो पनि गरेँ सबै। अनि सबैलाई सोद्धा वास्तु भनेर कसैले के भन्छ कसैले के भन्छ भनेर यस्तो थियो। अनि मलाई चाहिँ मनले यस्तो थियो कि म इन्डियामा पनि म गर्थेँ इन्टिरियर डिजाइनिङ, वास्तु कन्सल्टेन्सी गर्थेँ। यहाँ आएर पनि मलाई चाहिँ यस्तो लाग्यो कि सबैको लागि चाहिँ एउटा वास्तु भनेर के हो भनेर चाहिँ सबैले बुझोस् अनि सबैको राम्रो होस् भनेर चाहिँ मैले यहाँ पनि यो बिजनेस स्टार्ट गरेको छु। अहिले चाहिँ म फ्रिल्यान्सिङ गरिरहेको छु। यो वास्तु के हो भनेर हजुरहरूलाई अलिकति छोटो ज्ञान दिनको लागि भिडियो बनाइरहेको छौँ। वास्तु भनेको के हो? वास्तु भनेको एउटा मान्छे हो। वास्तु पुरुष भनेको मान्छे हो। ब्रह्माजीले संसार निर्माण गर्नुभन्दा अगाडि एउटा मान्छे बनाउनु भयो। उसलाई बनाउँदा उहाँले हेर्नुभयो कि मान्छे के मान्छे कसले के छ, लिभिङ थिङ भनेर। अब त्यो वास्तु पुरुषले चाहिँ सबै संसारको सबै कुरा खाने, केही पनि उसको अगाडि आयो सबै खाइदिने, एकदम युजै मान्छे भएको थियो। अनि त्यो भएर चाहिँ त्यो सबै देवताहरू ब्रह्माजीको अगाडि आउनुभयो, भन्नुभयो कि उसले त सबै संसारै खाइदिन्छ भनेर। अनि ब्रह्माजीले चाहिँ भन्नुभयो मैले बनाएको मान्छे हो वास्तु पुरुष भनेको, अब उसलाई म चाहिँ डिसएपियर गर्दिनँ भनेर। अनि उसलाई चाहिँ उहाँले उल्टो गरेर एउटा जमिनमा सुताइदिनु भयो। अनि त्यो हुँदा चाहिँ उसले केही नखान सक्ने भयो। तर त्यो पुरुषले चाहिँ सोध्यो ब्रह्माजीलाई, मलाई चाहिँ यस्तो किन हजुरले उल्टो पारेर सुताइदिनु भएको भनेर, तपाईँले नै मलाई बनाउनु भएको हो भनेर। तर उहाँले भन्नुभयो अब तिमीले सबै संसारलाई एकदमै त्यो सबै सृष्टिलाई नै खाइदिन्छौ भने त कसरी हुन्छ भनेर। अनि त्यही भएर मैले चाहिँ तिमीलाई यस्तो गरेको, तर तिम्रो पनि एउटा महत्त्व हुन्छ यो संसारमा, सबैले तिमीलाई यो संसारमा एकदम एउटा इम्पोर्टेन्स दिन्छ। त्यो चाहिँ तिमीलाई जसले पनि एउटा प्लटहरू केहीहरू बनाउँदा पनि जमिन पनि लिँदा तिमीलाई पूजा गर्छ। वास्तु पुरुष भन्ने तिम्रो एउटा नाम हो आजदेखि। तिमीलाई चाहिँ सबै मान्छेहरूले प्लट लिँदा, ल्यान्ड लिँदा, केही पनि लिँदा तिमीलाई चाहिँ पूजा गर्छ। तिमी चाहिँ अबदेखि अब एउटा अर्थको चाहिँ एउटा भाग हो तिमी। त्यही भएर तिम्रो एकदम संसारले सबैजनाले पूजा गर्छ। अब तिमीले त्यो मान्छे, तिम्रो माथि बस्ने मान्छे या तिमी माथि प्लट बनाउने मान्छेहरूलाई नोक्सान पनि पुगाउन सक्छ। उनीहरूले केही नराम्रो प्लेसमेन्टहरू गर्यो भने, काहीँ यताउति गरिदियो भने, अनि राम्रो पनि तिमीले नै गर्छौ भनेर तिमीलाई म एउटा ज्ञान दिन्छु तिमीलाई भनेर उहाँले भन्नुभयो। त्यो दिनदेखि चाहिँ त्यो म्यानलाई हामीले वास्तु पुरुष भनेर चिन्छौँ। अनि त्यही भएर हामीले जहिले पनि पूजा गराउँदा वास्तु पुरुषको या वास्तुको, वास्तुशास्त्रको पूजा गर्छौँ। अहिले भर्खरै हामीले बुझेको कि वास्तु देवतालाई हामीले उल्टो पारेर सुताएको छौँ होइन ब्रह्माजीले। अनि त्यो सबै वास्तुशास्त्रमा हाम्रो 5 एलिमेन्ट्सको बारेमा इम्पोर्टेन्ट छ। अब शरीरको लागि जसरी 5 एलिमेन्ट्स जरुरी छ, त्यसै नै हामीले बिल्डिङ, प्लट, घर जस्तो अफिसहरू सबैको लागि वास्तु इम्पोर्टेन्ट छ। 5 एलिमेन्ट्समा हजुरहरूको फायर, एयर, वाटर, तपाईहरूको अर्थ अनि स्पेस आउँछ। अब यो सबै एलिमेन्ट्सको एउटा एउटा ठाउँ छ वास्तुमा। यो सबै एलिमेन्ट्स हजुरहरूको ब्यालेन्स भयो भने धेरै पोजिटिभिटी हुन्छ, इम्ब्यालेन्स भयो भने पनि नेगेटिभिटी चाहिँ धेरै हुन्छ हजुरहरूको लाइफमा। वास्तु भनेको एउटा साइन्स अफ आर्किटेक्चर हो। वास्तु धेरै चिजले रिलेटेड हुन्छ, मनी, फाइनेन्स, हाम्रो हेल्थ, हाम्रो धेरै चिजले रिलेटेड हुन्छ। 5 एलिमेन्ट्सको सबैको एउटा एउटा दिशा छ। जस्तै अब वाटरको हाम्रो छ नर्थ, नर्थमा यदि वाटर राख्नुपर्ने ठाउँ छ, यदि अब नर्थमा हामीले पानीको सट्टा फायर राखिदियो भने हाम्रो धेरै नोक्सान हुनसक्छ, हाम्रो फाइनेन्सियल लसेसहरू हुनसक्छ, हाम्रो हेल्थ इस्युजहरू हुनसक्छ, हाम्रो माइन्डहरू कहीँ नचल्ने, न्यू अपर्च्युनिटिज नआउने, हाम्रो धेरै कुरामा नोक्सान हुनसक्छ। त्यो आफैले पनि हजुरहरूले महसुस गर्नुहुन्छ वास्तुको ज्ञान भएपछि हजुरहरूलाई। अनि जस्तै अब फायर, हामीले फायर भनेपछि इस्टको भयो, इस्ट भन्नाले अब फायरको ठाउँमा हामीले पानी राख्नु मिलेन। अब सबै ठाउँको एउटा एउटा विशेषता छ, त्यही भएर हामीले 5 एलिमेन्टलाई ब्यालेन्स गरेरै चल्नुपर्छ। स्पेस भनेको चाहिँ सेन्टर। अब सेन्टर भन्नाले एकदमै इम्पोर्टेन्ट, ब्रह्मस्थान भन्छौँ हामीले, पुरा संसार निर्माण गर्ने ब्रह्माजी नै हुनुहुन्छ भनेर ब्रह्मस्थान भन्छौँ। अब ब्रह्मस्थान भनेको एकदमै खाली हुने ठाउँ, खासमा हामी भन्छौँ ओपन टु स्काई हुनुपर्ने ब्रह्मस्थान चाहिँ, तर आजकल त एकदमै पोसिबल छैन ब्रह्मस्थानलाई ओपन टु स्काई गर्न। सबैले फ्ल्याट बनाउँछ, बिल्डिङ बनाउँछ, सबै कुरा बनाउँछ, तर अब यति ठाउँ छोड्नै मिलेन। त्यही भएर हामी चाहिँ के भन्छौँ वास्तुमा, सेन्टर सधैँ खाली राख्नु, सेन्टरमा किचन पनि हुनु हुँदैन, तपाईँको सेन्टरमा यो के भन्छ यसलाई पिल्लर, बिमहरू, टोइलेट्सहरू त एकदमै नहुनु भयो, सबै कुरा चाहिँ एकदमै नहुनु। सेन्टरमा सकेसम्म लिभिङ रुम राखिदिनु, खाली ठाउँ राखिदिनु, जे जस्तो खाली ठाउँ राख्न सक्नुहुन्छ राख्नु, कहिले स्टेयर्सहरू नराख्नु, भर्याङहरू नराख्नु, हजुरले भारी भयो भर्याङहरू, धेरै हाम्रो बिजनेसहरू एकदमै ठप्प भइहाल्छ यस्तो भयो भने चाहिँ। हामीहरू घरमै बसिहाल्छौँ बिजनेसहरू सबै छोडेर यस्तो भयो भने चाहिँ नराख्नु कोसिस गर्नु हजुरहरूले। वास्तुको हिसाबले सेन्टर एकदमै खाली राख्ने एकदम जरुरी छ भनेर हो। अब घर हामीले वास्तु अनुसार बनायो भने चाहिँ हाम्रो सबै हेल्दी हुने, हामीहरू हाम्रो माइन्डहरू एकदम स्वस्थ हुने, हाम्रो बिजनेसहरूको ग्रोथ हुने, बढोत्तरी हुने, हामीहरू के भन्छ यसलाई सबै कुरामै नै राम्रो हुन्छ। अब जस्तै हाम्रो इन्टिरियर भन्नाले हाम्रो सबैभन्दा मेन हो बेडरुम। बेडरुम भनेको हामीले सुत्ने ठाउँ हो, रिल्याक्स गर्ने ठाउँ हो, रेस्ट गर्ने ठाउँ हो। अब बेडरुम नै राम्रो जोनमा या राम्रो डाइरेक्सनमा भएन भने चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ, हाम्रो सोचमा प्रब्लम आउने, हाम्रो ग्रोथमा प्रब्लम आउने, धेरै यस्तो कुरा छ, हाम्रो भित्रै नेगेटिभिटी आउने भन्ने कुरा छ। अब बेडरुमको सबैभन्दा राम्रो प्लेसमेन्ट भनेको साउथ वेस्ट डाइरेक्सन हो। मास्टर बेडरुम भन्नाले साउथ वेस्ट नै बुझिन्छ हामीहरू वास्तुमा। यस्तै गरी गरी चिल्ड्रेन्सहरूको बेडरुमको लागि पनि छ, कपलहरूको बेडरुमको लागि पनि छ, ग्रान्ड पेरेन्ट्सहरूको लागि पनि छ। यस्तो गरी गरी बेडरुम धेरै नै इम्पोर्टेन्ट छ हाम्रो लाइफमा, वास्तुशास्त्रमा, इन्टिरियर्समा, अनि बेडरुमलाई चाहिँ राम्रो ठिक्क प्लेसमा राख्नुपर्छ भनेर चाहिँ छ। बेडरुममा जहिले पनि हामीले अब बेडरुमको लागि हल्का टिप्सहरू दिनु मन छ। अब बेडरुममा सुत्दा कहिले पनि नर्थ दिशामा चाहिँ आफ्नो टाउको राखेर कहिले नसुत्नु भनेर चाहिँ यो एउटा वास्तुशास्त्रको एकदमै इम्पोर्टेन्ट हो भनेर टिप्स हो भनेर हो। नर्थ दिशामा कहिले पनि आफ्नो सिराना या टाउको राखेर नसुत्नु। साउथ र इस्ट एकदमै राम्रो जोन हो सुत्नको लागि हजुरहरूलाई। अब रुमभित्र कहिले मन्दिर नराख्नु, मन्दिर त एकदमै नहुनु हुने हो। अनि हजुरहरूले कहिले पनि सुत्दा माथि पिल्लर बिमहरू केही नहोस् भनेर चाहिँ वास्तुको एउटा हल्का टिप्स छ बेडरुमको लागि। अब हाम्रो सेकेन्ड मोस्ट इम्पोर्टेन्ट घरको लागि, इन्टिरियरको लागि, हाम्रो हिन्दू धर्ममा भनौँ, सबै धर्ममा भनौँ, घरभित्र एउटा मन्दिर, एउटा पूजा घर, एउटा पूजा कोठा हुनु एकदमै जरुरी छ अनि हुनु पनि पर्छ। अनि त्यही भएर त्यो पूजा कोठा हुनुभन्दा पनि जरुरी हामीलाई पूजा कोठा कहाँ प्लेसमेन्ट गर्नु, उसको डाइरेक्सन कुन छ, उसलाई कहाँ राख्दा हाम्रो राम्रो हुन्छ, हाम्रो सबै कुरा ठिक चल्छ। अब त्यो राख्दा चाहिँ हामीहरूले नर्थ इस्टमा राख्नुपर्छ, एउटा स्पेसै छ उसको पूजा घरको, त्यसले हामीलाई धेरै राम्रो हुन्छ, ग्रोथ हुन्छ, हेल्थ इस्युजहरू राम्रो हुन्छ, केही नेगेटिभिटी आउँदैन लाइफमा, सबै पोजिटिभै हुन्छ। वास्तु भनेको नै पोजिटिभ र नेगेटिभ एनर्जीको लागि हो, एउटा साइन्स हो। मन्दिरको बारेमा कुरा गऱ्यौँ। अब हामीले अर्को मेन कुरा के छ हाम्रो इन्टिरियर्समा या हाम्रो घरमा भन्नाले हाम्रो किचन। किचन भनेको आत्मै हो घरको, हाम्रो आत्मा, जहाँ सबैलाई खाना खानुहुन्छ सबैले, खाना पकाउने ठाउँ हो हाम्रो, सबैको हेल्थ रिलेटेड हो किचन नै। अब किचनलाई चाहिँ एकदमै सही ठाउँमा हामीले प्लेसमेन्ट गर्नुपर्छ भनेर हो। किचन जहिले पनि हाम्रो साउथ इस्टमा हुनुपर्छ। साउथ इस्ट भनेको अग्निकोण हो। अग्निकोणमा भयो भने हाम्रो हेल्थ इस्युजहरू धेरै राम्रो हुन्छ, माइन्डहरू धेरै राम्रो हुन्छ सबै परिवारको। अनि त्यही भएर साउथ इस्टमा चाहिँ किचन प्लेस गर्नुपर्छ वास्तु अनुसार। अब किचन साउथ इस्टमा हुँदा चाहिँ सबैले यो ख्याल गर्नु कि हामीले खाना पकाउँदा इस्ट साइडमा फेसिङ गरेर खाना पकाउनु पर्छ भनेर ध्यान गर्नुपर्छ। राति सुत्दा हामीले झुटो बर्तनहरू नराख्नु किचनमा, हामीले एकदम क्लिन गरेर सुत्नु, किचनलाई क्लिन दिनभरि क्लिनै राख्नु, कहिले नराम्रो गन्दा फोहोर नराख्नु किचनहरूमा। त्यति चाहिँ वास्तु टिप्सहरू अलिकति मैले भनिदिएको हो। सपोज कसैको नर्थ इस्टमै किचन छ, अब उहाँको घरमै हजुरहरूले हेर्नु प्रब्लम्स आफैले महसुस गर्नुहुन्छ, माइन्ड रिलेटेड प्रब्लम हुने, आफ्नो माइन्डको एकदमै माइन्ड नचलाउने जस्तो हुने, कसैको माइग्रेनै हुने त्यो घरमा हुन्छ कसैको। अब वास्तु भनेको पनि यस्तो होइन कि हजुरलाई 1 वर्ष या 2 वर्षमा इफेक्ट गर्छ भनेर कुरा होइन, यो तपाईँलाई 50 वर्षपछि पनि इफेक्ट गर्न सक्छ। कसैले भन्छ मेरो त किचनै नर्थ इस्टमा छ तर मलाई त केही इफेक्ट भएको छैन, मेरो त यति राम्रो बिजनेस भएको छ, यति राम्रो चलिरहेको छ, मलाई केही प्रब्लमै छैन। तर यो भनेको चाहिँ जरुरी छैन 1 वर्ष, 2 वर्ष, 4 वर्ष, एक दिनमा पनि इफेक्ट गर्न सक्छ, 10 वर्षमा पनि गर्न सक्छ, 50 वर्षमा पनि गर्न सक्छ, कसैले भन्न सक्दैन यो। अब हामीले चाहिँ रेमेडिज भन्नाले के हो भनेर हामीले नर्थ इस्टमा यदि किचन प्लेसमेन्ट गऱ्यौँ, अब कसैले थाहा छैन गरिसकेको छ, पुरानो घर छ जे पनि, अब उसले भत्काउन नसक्ने भयो। अब हामीले रेमेडिज गर्दा चाहिँ पिरामिड ल्याएर रेमेडिज गर्छौँ। त्यसको पिरामिड पनि हाम्रो आइएसओ सर्टिफाइड नै हो अनि फुल त्यो रिजल्ट ओरिएन्टेड नै हो हाम्रो पिरामिड्सहरू चाहिँ। जितेन पिरामिड भनेर पिरामिड्सहरू आउँछ अनि त्यसले चाहिँ हामीहरू रेमेडिज गर्छौँ। त्यो चाहिँ हामी के गर्छौँ रेमेडिजमा, हामीहरू त्यो नर्थ इस्टको किचनमा हामीले त्यो पिरामिड इन्स्टल गरेर सिफ्ट गर्छौँ त्यसलाई, कि त्यो किचनलाई हामीले साउथ इस्टमा सिफ्ट गरेको छ, हामीले माइन्डले सिफ्ट गरिदिइहाल्छौँ त्यो। अब फिजिकल्ली त गर्न सक्दैन हामीले, हामीले भर्चुअली सिफ्ट गरिदिइहाल्छौँ त्यसलाई। त्यसरी चाहिँ रेमेडिज हुन्छ योहरूको। अनि त्यही भएर वास्तु अनुसार यदि घर भएन भने हेल्थमा, बिजनेसमा, सबैमा धेरै प्रब्लम आउँछ। अब हेल्थ भन्नाले पनि अब धेरै हेल्थ इस्युजहरू छ, डाइरेक्सन वाइज छ सबै। अब कुनै डाइरेक्सन्समा लङ्स प्रब्लमहरू छ, कुनै डाइरेक्सनमा मेन्टल इस्युजहरू छ, कुनै डाइरेक्सनमा लङ्स इस्युज त युट्रस क्यान्सरहरू हुनसक्छ, कुनै डाइरेक्सनमा माइग्रेनहरू हुनसक्छ, अनि अरू पनि धेरै यस्तो स्टमक प्रब्लमहरू हुनसक्छ। धेरै हामीले धेरै रिसर्च गर्दा हामीले पनि हेऱ्यौँ, वास्तु पुरुषलाई सुताउँदा चाहिँ उहाँको हेड चाहिँ टाउको चाहिँ नर्थ इस्ट डाइरेक्सनमा राख्नुभएको थियो। नर्थ इस्टमा राख्दा चाहिँ अब यस्तो भनेको टाउको माथि भारी सामान राख्नु हुँदैन। अब भारी सामान राख्यो भने वास्तु देउतालाई, वास्तु पुरुषलाई नोक्सान हुन्छ। अनि त्यो नोक्सानले गर्दा हामीलाई हाम्रो घरभित्र नेगेटिभिटी आउने, हाम्रो घरमा प्रब्लम्स आउने, यस्तो गरेर चाहिँ काम गर्छ सबै। यो साइन्सै हो एउटा, एकदम रियल लाइफमा हेरेको छु मैले चाहिँ। फाइनेन्सियलको लागि, ग्रोथको लागि, बिजनेस ग्रोथको लागि, हाम्रो अरू न्यू बिल्डिङ्सहरूको लागि, सबैको लागि एकदमै काम गर्छ वास्तुले चाहिँ। सबै दिशालाई, सबै दिशा ज्ञान हाम्रोसँग छ भने, हामीले प्लेसमेन्ट त्यही अनुसार गरेको छ भने, घरमा पोजिटिभिटी छ भने या अफिसमा पोजिटिभिटी छ भने त्यो अनुसारले चाहिँ हाम्रो पोजिटिभिटी इन्भाइरोमेन्ट भयो भने यत्तिकै नै ग्रोथहरू हुने हो। अब त्यही घरभित्र हजुरको नेगेटिभिटी भयो भने त केही हुनै नसक्ने हुन्छ। अब वास्तुमा हामीहरू चाहिँ खासमा 4 डाइरेक्सन्स छ, हामी जानेकै छौँ, north, east, west, north, south हो। तर अब हामीले चाहिँ वास्तुशास्त्रमा चाहिँ हाम्रो डिरेक्सन्स हामीले 8 डिरेक्सन भन्छौँ। 8 डिरेक्सन भन्नाले नर्थ एउटा भयो, नर्थ इस्ट एउटा भयो, साउथ भयो, साउथ इस्ट भयो, वेस्ट भयो, साउथ वेस्ट भयो, अनि के भन्छ यसलाई नर्थ वेस्ट भयो, अनि नर्थ भयो।
हजुरहरूलाई चाहिँ मेन चाहिँ के हो, हजुरहरूले जहिले पनि वास्तु फलो गर्दा या वास्तु हेर्दा हेराउँदा जहिले पनि एउटा कुरा चाहिँ ध्यान राख्नु, डाइरेक्सन सही होस्। हजुरले कम्पासले डाइरेक्सन नाप्नुहोस् या आफ्नो वास्तु एक्सपर्ट या वास्तु कन्सल्टेन्टलाई हजुरले बोलाएर देखाउनु। अब त्यसले गर्दा चाहिँ हजुरलाई डिरेक्सन थाहा हुन्छ अनि त्यो पछि मात्रै हजुरहरूले चाहिँ वास्तु फलो गर्नु कि नर्थ इस्टमा किचन हुनुपर्ने, साउथ इस्टमा, नर्थ इस्टमा सरी मन्दिर हुनुपर्ने, साउथ इस्टमा किचन हुनुपर्ने, साउथ वेस्टमा मास्टर बेडरुम हुनुपर्ने, टोयलेट कहाँ हुनुपर्ने, टोयलेट कहाँ नहुनुपर्ने, सबै कुरा हजुरहरूले चाहिँ ध्यान गर्नु। मैले त अहिले छोटो भिडियो बनाएर हजुरहरूलाई हेल्प गर्न कोसिस गरेँ।